हरेक धर्ममा ग्रन्थ वा पुराण हुने गर्दछ र यही ग्रन्थहरू वा पुराणहरू धार्मिक कथाका स्रोतहरू रहेका छन्। आज भने विष्णु पुराणहरू मध्येको गरुड पुराणको बारेमा म केही चर्चा गर्नेछु। त्यसभन्दा पहिले हिन्दू धर्ममा के कति पुराणहरू रहेका छन् त्यसका बारेमा चर्चा गर्नेछु। ब्रह्म पुराणहरू। ब्रह्म पुराणहरूमा ब्रह्म पुराण, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण रहेका छन् र त्यसैगरी विष्णु पुराणहरूमा विष्णु पुराण, श्रीमद् भागवत पुराण, नारदीय पुराण, गरुड पुराण, पद्म पुराण र अग्नि पुराण रहेका छन्। त्यसैगरी शिव पुराणहरूमा शिव पुराण, लिङ्ग पुराण, स्कन्द पुराण र वायु पुराण रहेका छन्। आजको यस भिडियोमा कथा सुन्न आउनुभएका मेरा दर्शकहरूलाई आजको यस भिडियोमा गरुड पुराणको कथा नभई गरुड पुराण के हो र कस्ता कुराहरू सिक्न सकिन्छ भन्ने विषयमा आजको भिडियो रहेको छ भन्ने जानकारी दिन चाहन्छु। गरुड पुराण, जसमा 19,000 श्लोकहरू रहेका छन्। यस पुराणमा गरुड श्रोताका रूपमा र नारायण वक्ताका रूपमा रहेका छन्। सर्ग वर्णन, देवार्चन, तीर्थ वर्णन, भुवन वृत्तान्त, मन्वन्तर, वर्णधर्म, मृत्यु वर्णन, स्वास्थ्य विज्ञान, अष्टाङ्ग योग, आयुर्वेद, विधिशास्त्र, वेदाङ्ग आदिका बारेमा विशद व्याख्या गरिएको यस पुराणको अनुष्ठान 7 या 9 दिनमा पूर्ण गर्ने विधान रहेको छ। गरुड पुराण वैष्णव सम्प्रदायसित सम्बन्धित छ र सनातन धर्ममा मृत्युपछि सद्गति प्रदान गर्ने मानिन्छ। यसकारण सनातन हिन्दू धर्ममा मृत्युपछि गरुड पुराण श्रवणको प्रावधान रहेको छ। यस पुराणका अधिष्ठाती देव भगवान विष्णु हुन्। यसमा भक्ति, ज्ञान, वैराग्य, सदाचार, निष्काम कर्मको महिमाका साथ यज्ञ, दान, तप, तीर्थ आदि शुभ कर्ममा सर्वसाधारणलाई प्रवृत्त गर्नका निम्ति अनेक लौकिक र परलौकिक फलको वर्णन गरिएको छ। यसका अतिरिक्त यसमा आयुर्वेद, नीतिसार आदि विषयका वर्णनको साथ मृत जीवको अन्तिम समयमा गरिने कृत्यको विस्तारसित निरूपण गरिएको छ। आत्मज्ञानको विवेचन पनि यसको मुख्य विषय हो। 18 पुराणमा गरुड पुराणको आफ्नो अलग्गै विशेष महत्व छ। यसका अधिष्ठात्री देव भगवान विष्णु हुन्, अत यो वैष्णव पुराण हो। गरुड पुराणमा विष्णु भक्तिको विस्तारसित वर्णन गरिएको छ। भगवान विष्णुका 24 अवतारको वर्णन ठिक त्यसै गरी प्रकार यहाँ प्राप्त हुन्छ, जस प्रकार श्रीमद् भागवतमा उपलब्ध हुन्छ। आरम्भमा मनुदेव सृष्टिको उत्पत्ति, ध्रुव चरित्र र वराह आदित्यको कथा प्राप्त हुन्छ। यसका उपरान्त सूर्य र चन्द्र ग्रहका मन्त्र, शिव पार्वती मन्त्र, इन्द्रसित सम्बन्धित मन्त्र, सरस्वतीको मन्त्र र नौ शक्तिका विषयमा विस्तारसित बताइएको छ। यसका अतिरिक्त यस पुराणमा श्राद्ध तर्पण, मुक्तिको उपाय तथा जीवको गतिको विस्तृत वर्णन मिल्छ। विस्तार। गरुड पुराणमा 19,000 श्लोक रहेका छन्, तर वर्तमान समयमा कुल 7,000 श्लोक मात्र उपलब्ध रहेका छन्। यस पुराणलाई भागमा राखेर हेर्नुपर्छ। पहिलो भागमा विष्णु भक्ति र उपासनाको विधिको उल्लेख रहेको छ तथा मृत्यु उपरान्त प्राय गरुड पुराण श्रवणको प्रावधान रहेको छ। दोस्रो भागमा प्रेत कल्पका विस्तारसित वर्णन गरिएको छ। विभिन्न नरकमा जीव पर्ने वृत्तान्त रहेको छ। यसमा मरेपछि मनुष्यको के गति हुन्छ, उसको कुन प्रकारको योनिमा जन्म हुन्छ, प्रेत योनिदेखि मुक्त कसरी पाइन्छ, श्राद्ध र पितृकर्म कुन तरहले गर्नुपर्छ तथा नरकको दारुण दुःखदेखि कसरी मोक्ष प्राप्त गर्न सकिन्छ आदिको विस्तारपूर्वक वर्णन प्राप्त हुन्छ। कथा एवं वर्ण्य विषय। महर्षि कश्यपका पुत्र पक्षीराज गरुडलाई भगवान विष्णुको वाहन भनिएको छ। एकपटक गरुडले भगवान विष्णुसित मृत्युपछि प्राणीको स्थिति, जीवको यमलोक यात्रा, विभिन्न कर्मसित प्राप्त हुने नरक योनि तथा पापीको दुर्गतिसित सम्बन्धित अनेक गूढ एवं रहस्ययुक्त प्रश्न सोधिए। त्यस समय भगवान विष्णुले गरुडको जिज्ञासा शान्त गर्दै ज्ञानमय उपदेश दिएका थिए। त्यसै उपदेशको यस पुराणमा विस्तृत विवेचन गरिएको छ। गरुडको माध्यमले नै भगवान विष्णुको मुखबाट मृत्युको उपरान्तका गूढ तथा परम कल्याणकारी वचन प्रकट भनिएको छ। यसकारण यस पुराणलाई गरुड पुराण भनिएको हो। श्री विष्णुद्वारा प्रतिपादित यो पुराण मुख्यतः वैष्णव पुराण रहेको हो। यस पुराणलाई मुख्य गारुडी विद्या पनि भनिन्छ। यस पुराणको ज्ञान सर्वप्रथम ब्रह्माजीले महर्षि वेद व्यासलाई प्रदान गरेका थिए।
तत्पश्चात व्यासजीले आफ्नो शिष्य सूतजीलाई तथा सूतजीले नैमिषारण्यमा शौनकादि ऋषि मुनिलाई प्रदान गरेका थिए। यस पुराणमा सबभन्दा पहिला पुराणलाई आरम्भ गर्ने प्रश्न गरिएको छ। फेरि संक्षेपसित सृष्टिको वर्णन गरिएको छ। नरकमा दिने दण्डहरूको सूची। तमिश्र, अर्काको सम्पत्ति चोर्नु, पराई स्त्रीमाथि लोभिनु, अरूका छोराछोरी अपहरण गर्नु, गदाद्वारा दण्ड दिइने सजाय रहेको छ। अन्धतमिस, विवाहपछि पति वा पत्नीलाई धोका दिने, तातो तेलमा डुबाइने दण्ड रहेको छ। रौरव, अर्काको सम्पत्ति नष्ट गर्नु, परिवारलाई दुःख दिनु, यम किङ्करहरूद्वारा त्रिशूलले घोचिने दण्ड रहेको छ। महारौरव, पराय सम्पत्ति र पराय स्त्रीमाथि कब्जा गर्नु वा यो गर्ने प्रयास गर्नु, जङ्गली जनावरले चिथोर्ने दण्ड रहेको छ। कुम्भीपाक, भोजनको निम्ति हत्या गर्नु, यम किङ्करद्वारा तातो तेलमा डुबाउने आदि दण्डहरूको सूची यस गरुड पुराणमा रहेको छ। आजको विषयवस्तु गरुड पुराणमा रहेका कथाहरूको बारेमा जानकारी रहेको थियो। तपाईलाई कस्तो लाग्यो? कथाहरू सुन्दै जानका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब बटनमा थिचेर बेल आइकनमा थिच्नुहोस् र अल आइकन थिच्न नबिर्सनुहोला। आजलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।